नमस्कार, म कृष्ण वहादुर प्रजा, कालिका 11 को दोस्रो चरणको पनि वडा अध्यक्ष। आज हजुरसँग मैले प्रस्तुत गर्दैछु कि मैले वडा अध्यक्ष प्रतिनिधि 2074 सालमा पनि मैले जितेँ। 2074 सालमा जितिसकेपछि सबभन्दा कालिका 11 भनेको पहिले सिद्धि भनेको दसरा 11 को संयुक्त सिद्धि गाविस थियो भने अहिले आएर कालिका सिद्धि गाविस भनेको दुई विभाजन भइयो, दसरा 11, जसमध्येमा म कालिका 11 को वडा अध्यक्ष हो। जसमध्येमा यो तल कायर खोलाको पुल मैले जितिसकेपछि कैयौँजनाको ज्यान पनि गुमायो, कैयौँजनाले मोटरसाइकल डुबायो, कैयौँजनाले मेयर साहबलाई मैले प्रत्येक बैठकमा मेयर साहब तपाईँले यो कालिका जो कायर खोलाको पुल निर्माण गर्नुहोस्, यो कायर खोलाको पुल निर्माण गरिसकेपछि तपाईँ इतिहासमा नाम लेख्छ, म पनि एउटा वडा अध्यक्ष भइसकेपछि समय समाधान भनेको अरू विकास हुँदैन, पूर्वाधार विकासमा पहिले तपाईँ हात हाल्नुहोस् भनेपछि मेयर साहबले कायर खोलाको पुल एकैचोटि पारिपट्टिको कलभर्ट जस्तो 1 करोड 38 लाख होला सम्भव, यता त्यो कति करोड दुईटै पुल सम्पन्न भयो। त्यस पश्चात मैले यस क्षेत्रलाई यो कालिका 11 भनेको शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक सबैमा पछि परेको वडा, पूर्वाधार विकास भनेको मैले सर्वदलीय गर्दा रहँदा पनि त्यति बेला म सर्वदलीय थियो, मैले 10सम्म मात्रै त्यो कुरा उठाउँथ्यो भने वडा अध्यक्ष जितिसकेपछि मैले कालिका 11लाई सम्भवतः मैले विकासको पूर्वाधारमा जोरदार दिनुपर्छ भनेर मेयर साहबसँग पनि त्यतिकै समय नगएर मैले प्रत्येक क्षेत्रमा, प्रत्येक टोलमा, प्रत्येक बस्तीमा बाटो, कुना कान्डारा हरेक बस्तीमा बाटो पुग्दैन भन्ने सायद सम्भावना त कमै होला। त्यसपछि मेयर साहबले भन्नुभयो कि मेयर साहबले एउटा कार्ययोजना गोपी श्रेष्ठ नाम पनि लिएँ मैले, गोपी श्रेष्ठ मेयर साहबले कालिका 9लाई 3 करोड 10 लाख, कालिका 10लाई 2 करोड 10 लाख, कालिका 11लाई 1 करोड 59 लाख 25,750 विद्युतको पनि उहाँले एउटा कार्ययोजना तयारी गरेर पैसा माग्नुभयो, त्यो पैसा स्वीकृत भयो। त्यस पश्चात मैले कालिका 11 को जुन ठेकेदार साहबसँग सम्पर्क गरेर समन्वय गरेर मैले कुना कुना बस्ती बस्तीमा हरेक क्षेत्रमा बत्ती बाल्ने सायद सम्भवतः कमै नहोला, हरेक क्षेत्रमा कुनै घर तार नभएको ठाउँमा तार भन्दा पनि सेतो तार पुर्याइयो, घरमा भित्र नै तार नपुगेको ठाउँमा बत्ती नबालेको मात्रै होला जस्तो लाग्छ। तर मैले प्रत्येक घर घरमा बत्ती पुर्याएको एउटा मेरो त्यति मात्रै गर्न सकेँ जस्तो लाग्छ आफैलाई। त्यति मात्र नभइकन सामुदायिक वनलाई पनि सँगसँगै लिएर गएर पहिले कस्तो चलेको थियो अहिले चाहिँ चुस्त दुरुस्त पारदर्शी ढङ्गले सामुदायिक वनलाई चलाएको छु। र एक नम्बरमा मैले त्यो पूर्वाधार विकास बाटोको लागि यो सिद्धि हुँदै सिद्धिदेखि क्रालिङ हुँदै मझवाङ रापट्टि जोडिएको छ। एउटा बाटो फेरि क्रालिङबाट वडा कार्यालयको पारीबाट हुँदै रापट्टिको जोडाएको छ। प्रत्येक बस्तीमा सिद्धिबाट चौराङको ठुङलिङ, ज्याम्बालिङ, गापालिङ देवीसम्म बाटो बस्तीसम्म पुर्याएको छु। अर्को बाटो यही रन्टेसबाट गामिरुङ, राप्राबी, बङथालासम्म पुर्याएको छु। एउटा बाटो जुन यो होइलिङबाट कलेङचरसम्म चक्रबाट पुर्याएको छु। र अर्को बाटो वान ग्रुप हुँदै सैपाङको बाटो लगभग 3-4 किलोमिटर टाढो छ, त्यो बाटोसम्म पनि बाटो पुर्याएको छु। त्यस कारणले प्रत्येक बस्तीमा सामान्य गाउँ छुने बस्ती बाटो पुग्दैन भने सायद जनताबाट या गाउँबाट यो सायद बनाएको छैन भन्ने कुरा चाहिँ सायद नहोला जस्तो लाग्छ। मैले जति गर्न सक्यो अझै पनि गरौँ जस्तो लाग्छ। अहिले वर्तमान अवस्थामा, अहिलेको अवस्थामा नगरपालिकाको सङ्घीय रकमबाट लगभग नगरपालिकाको समन्वयको तर्फबाट र दुवैको प्रस्तावबाट 3 करोड 80 लाख टेन्डर हुँदैछ। तिनबाट रन्तेश बजारसम्म पिच हुँदैछ। त्यसकारणले हरेक टोल टोल बत्ती पुर्याएको छु र स्वास्थ्य चौकी 120 धुरी बस्ने बस्तीमा राखेको छु मजवाङ भन्ने ठाउँमा र त्यसको पश्चाताप पछाडि 57 घरधुरी छ। मैले किन कुन काँधरामा काटी कतिपयले हेल्पस कहाँ बन्यो भनेर प्रश्न गर्दा पनि सही जनता बस्ने ठाउँमा पुर्याएको छु। अझै पनि मैले पहल कदमी गरेर यो क्षेत्रको बाढी पीडित लाग्ने ठाउँ छ। मैले भर्खर पनि बोले, अस्ति भर्खरै जलाधार जुन स्रोतबाट 10 लाख ल्याएर मैले सिद्धिको होस्टेल जोगाउनको निमित्त 10 लाख रुपियाँ रकम ल्याएर त्यहाँ तत्वावधान गरेको छु। अझै पनि मन्त्रालय या सङ्घ संस्थासँग या राज्य संस्थासँग सबैसँग समन्वय गरेर यो क्षेत्रको राम्रो गरौँ भन्ने आफ्नो अहिलेको अब जुन पद रहन्जेल गर्छु भनेर सबै जनतासँग विश्वास नै गरेको छु। के अरे गर्न सक्ने अब जति गरे पनि विकास पूर्वाधार सायद सम्भावना नहोला। अहिले साथै अहिलेको वडा कार्यालयको पर 50 मिटर वर जुन रिक्तेश मुलखोलामा एउटा पुल यति राम्रो बनायौँ कि प्रदेश सरकारको समन्वय पाटोमा त्यहाँ बार्खा पर्ने बित्तिकै मोटरसाइकल वारी हामी पारी हुन्थ्यौँ भने अहिले पुल तरेर वारी र पारी जान सक्ने यति सम्भावना एकछिन पछाडि हजुरले त्यसको अवलोकन पनि गर्नुहुनेछ। पत्रकार जगतले, पत्रकार सरहरूले हजुरहरूले हेर्नुहुनेछ। त्यसकारणले यो बाटो सदैव बाह्रै महिना सुचारू छ। एउटा कुरो कहाँ छ मैले खुसी लागेको छ भने मजाङको पास्टर बाको सहयोगमा, टोल सुधारको सहयोगमा मजाङको बाटोलाई 24 घन्टा सुचारू रूपमा जनसहभागितामूलक काम गरेर सधैँ सञ्चालन गर्ने, आफै श्रम लगाएर बाटो खुलाउने बाटो चाहिँ नगरपालिकाको हाम्रो पहल नपुगे पनि, हाम्रो स्रोत साधन कम भए तापनि यो स्रोत चाहिँ उनीहरूले बाटो चाहिँ सधैँ सहयोग गर्छ। मजाङको बस्तीलाई र मजाङको जनसहभागितालाई धन्यवाद दिँदै मैले यति मात्रै भन्न सकेँ। हवस् त सर, नमस्कार। हजुर सर नमस्कार। मैले साथै त्यति मात्र नभइकन मैले चेपाङको प्रयास हो 98% चेपाङ, 2% तमाङ रहेको ठाउँमा पूर्वाधार विकास गर्नुपर्ने रकम पनि कटाएर चेपाङको बालबच्चालाई पठन पाठनको लागि ड्रेस, कापी कलम नगरको त त्यत्तिकै मेयरको पनि उपमेयर साहबको पनि त्यत्तिकै छ त्यहाँ लगानी, तर मेरो पनि वडाको तर्फबाट पनि ड्रेस, कापी कलम दिने गरेका छौँ। यसपालि सम्भवतः लगभग 8-9 लाख रुपियाँ छोरा स्कुल छ कालिका 11मा, छोरा स्कुललाई मावि सहितलाई दिने गरी त्यो पनि पारेको छ। चेपाङको बच्चा हामी कसैसँग कापी कलम माग्न नपरोस्, कसैसँग हाम्रो ड्रेस कपडा लिन नपरोस् भनेर आत्मनिर्भरता साथ वडाले त्यो पनि लागू गर्ने कि भनेर निर्णय गरे लगानी गरेका छौँ साहब। धन्यवाद हजुरलाई।